कुनै एक व्यक्तिका लागि तपाईँ नराम्रो साबित भए पनि अरू कसैका लागि उपयोगी बन्न सक्नुहुन्छ। तसर्थ कसैले खराब छ, दोषी छ भन्दैमा आफूलाई मूल्यहीन नसम्झिनुहोस्। नमस्कार, हृदयबाटै धेरै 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 नै स्वागत छ कार्यक्रम स्वर्ण संसारमा। घर परिवारसँग सम्बन्धित कार्यक्रम हो यो। घर परिवारसँग सम्बन्धित थुप्रै कुराहरू आज पनि लिएर आएकी छु। त्यसमा प्रेरक प्रसङ्गलाई आज पनि छुट्याएकी छैन। आजको प्रेरक प्रसङ्ग के रहनेछ र आजको प्रेरक प्रसङ्गले के प्रेरणा दिनेछ हामीलाई, यसबारेमा कुरा गर्नेछु। त्यसै गरी बालबालिकाहरूको ढिला सुत्ने बानी अक्सर हिजो आज छ भनेर भन्छ। टाइममा सुत्न मान्दैन, टाइममा सुत्दैनन् भन्ने जस्तो गुनासोहरू सुन्छौँ हामी। र बालबालिका मात्रै होइनन् कि वयस्क व्यक्तिहरू पनि हिजो आज ढिलो सुत्ने अनि ढिलै उठ्ने गरेको पाइन्छ। र सम्भवतः हरेक घरमा अभिभावकले बालबालिकाहरूलाई सम्झाइरहेको हुन्छ, टाइममा सुत, टाइममा उठ भन्ने सम्झाइरहनु भएकै हुन्छ। तर यो हामीले एउटा अनुशासित तरिकाले नियममा राख्न सकिरहेका हुँदैनौँ यो सुत्ने उठ्ने समय भन्ने कुरा। आफ्नो बालबालिकाहरू ढिला सुत्छन्, ढिलै उठ्छन् भने त्यो कसरी नियम तालिका, समय तालिका कसरी बनाउने त भन्ने बारेमा नि आज कुरा गर्नेछु। मानिस जीवनमा के चाहन्छ? उत्तरमा धेरैले धेरै थोक भन्न सक्ने अवस्था यहाँ छ। कसैले भन्ला मान्छे धन चाहन्छ, कसैले भन्ला प्रेम चाहन्छ, फेरि अर्कोले भन्ला मानिस त शक्तिको पुजारी हो, ऊ सत्ता चाहन्छ, मान्छे प्रसिद्धि चाहन्छ भन्ने पनि निक्लेलान्। पैसा, शक्ति, प्रेम र प्रसिद्धिका पछिल्तिर जो कोही दौडिरहेको हुनाले विश्लेषकहरू भन्लान् मान्छेले यी सब कुरा चाहन्छ, तर यी सब थोकबाट दुःख मिल्ने भए कसैले यिनलाई चाहला त? प्रश्न यहाँ उठ्न सक्छ। यो प्रश्नले मामिलाले अलिक सजिलो बनाएको छ बुझ्नलाई। दुःख मिल्छ भन्ने थाहा पाए कोही पनि केही चाहन्छ र? अह, चाहँदैन होला। पैसा, प्रेम, शक्ति र प्रसिद्धिका पछि मानिस कुद्नाको कारण हो सुख पाउने उसको अविश्राम धपेडी। मानिस जति पनि काम गर्छ सुख पाइएला भनेरै गर्छ अथवा दुःख हट्ला भनेर ऊ ती सब गर्छ। यहाँसम्म कि चोरी, डकैती र हत्यासम्म पनि मान्छे सुखकै खोजीमा गर्न पुग्छ। दुःख पाउँछु भनेर को पिउँछ, को रिसाउँछ, को संसार रच्छ? दुःखको कामनामा कोही केही गर्छ र? पक्कै पनि गर्दैन। जति पनि काम गर्छ मान्छे सुखकै कामनामा गर्छ, तर पनि मानिसको जीवनबाट दुःख त हटेको देखिँदैन। आखिर के हो यो दुःख जो बारम्बार अनुभूतिमा आइरहन्छ? आखिर के हो यो दुःख जसले जति छल्न खोज्दा पनि भेट्टाइहाल्छ? सोझो अर्थमा भन्दा दुःख सहन गाह्रो पर्ने परिस्थितिको एक नाम हो। जे भोग्न सहज छैन त्यही दुःख हो। जसलाई अँगालेर बाँच्न सकिँदैन, जसको सामिप्यता प्रीतिकर लाग्दैन, जसले कष्ट दिन्छ त्यही दुःख हो। मन परेको कुरा नपाउनु दुःख हो, मन परेको गुमाउनु दुःख हो, मन नपरेको पाउनु पनि दुःख हो, पाएको मन नपर्नु पनि दुःख हो। मनले खाए भन्दा विपरीत अवस्था सबै दुःख हो। दुःखलाई हटाउने अनेकन इच्छाहरू यसैले जन्मिएका हुन्छन्। बुद्ध भन्छन्, इच्छा नै दुःख हो। एउटै घटना, एउटै परिस्थिति कसैका लागि दुःखद हुन्छन् भने कसैका लागि सुखद हुन्छन्। त्यसैले दुःख सुख भन्ने कुरा हेर्ने व्यक्तिको दृष्टिभन्दा दृष्टिकोणमा फरक पर्ने कुरा हुन्। नभए त्यही कुराले कसैलाई दुःख दिने र त्यही कुराले कसैलाई सुख दिने भन्ने हुँदैन। यो सुख दुःख भन्ने कुरा भनेको जबसम्म जीवन रहन्छ त्यो चलि नै रहन्छ। त्यसलाई कसरी लिने हामीले जीवनमा भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यसै सन्दर्भमा मैले प्रेरक प्रसङ्ग पनि राखिसकेकी छु र कार्यक्रमको सुरुवात नै भनेकी थिएँ मैले, बच्चाहरूको ढिला सुत्ने बानी छ, कसरी हटाउने भनेर सोचिरहनु भएको छ भने अबको टिप्स तपाईँको लागि हुनेछ। हजुर, बच्चाहरू ढिला सुत्छन् भनेर तपाईँ चिन्तित हुनुहुन्छ भने अबको यो टिप्स तपाईँको लागि हुनेछ। बालबालिकाको शारीरिक र मानसिक विकासका लागि पर्याप्त निद्रा एकदमै आवश्यक छ। तर अहिलेका बालबालिका रातमा अबेरसम्म मोबाइल, ल्यापटपमै अभ्यस्त भएको देखिन्छन्। एक त आमा बाबु आफै पनि ढिला सुत्छन् हिजो आज, अर्को भनेको बच्चालाई डिस्टर्ब नगरून् भनेर उनीहरूलाई पनि मोबाइल वा टिभी हेर्न दिन्छन्। बालबालिकालाई त्यसपछि के चाहियो? उनीहरू धित मरुन्जेल सामाजिक सञ्जालमा 24 घण्टा आइराख्ने सामग्रीहरू, गेमहरू हेरेर अबेर सुत्ने र ढिला उठ्ने बानीको विकास भइसकेको हुनसक्छ, जसको प्रभाव उनीहरूको दैनिकीमा परिरहेकै हुन्छ। हेर्दा सामान्य लाग्छ, तर राति अबेर सुत्ने बानीले बच्चामा मोटोपन, एकाग्रतामा कमी, आलस्यता बढ्दै गएको देखिन्छ। यो कुरामा अलिकति अभिभावक सचेत हुनुपर्छ। अबेर सुत्ने बानी कदापि पनि राम्रो हुँदैन। यो बानी हटाउन बच्चाले सानैदेखि सुत्ने र उठ्ने निश्चित तालिका अभिभावकले बनाइदिन एकदमै जरुरी छ। बालबालिकालाई छिटो सुताउनको लागि खानपानमा ध्यान दिनु पर्यो र बच्चाको निन्द्रा र खाने बानीबीच गहिरो सम्बन्ध हुन्छ। बच्चाले बेलुकाको खानामा जे खान्छ त्यसले उसको निन्द्रामा असर गर्छ। त्यसैले बच्चालाई सुत्ने समयमा मिठाई, चक्लेट, जुस, कफी लगायतका खानेकुराहरूबाट टाढा राख्नुपर्छ, किनभने गुलियो तथा क्याफिनयुक्त पेयले उनीहरूलाई ऊर्जा दिन्छ, जसकारण उनीहरू सक्रिय हुन्छन् र चाहेर पनि सुत्न सक्दैनन्। त्यसैले बच्चाको बेलुकाको खानालाई सधैँ हल्का बनाउनुपर्छ। यसले उनीहरूमा आरामको अनुभूति गराउनेछ र सजिलै निदाउन सक्छ। अब खानपानमा ध्यान दिने भन्ने कुरा गरेँ। त्यसै गरी स्क्रिन समयमा पनि ध्यान दिन जरुरी छ। र सामान्यतया बालबालिकाले आफ्नो आमा बाबुसँग लामो समय टिभी वा मोबाइल हेर्छन् र स्क्रिनबाट निलो प्रकाशले बालबालिका र वयस्कहरूको निन्द्रामा बाधा पुर्याउँछ। त्यसैले बच्चालाई सुत्नुभन्दा कम्तीमा एक घन्टा अगाडि स्क्रिनबाट टाढै राख्नुपर्छ। र अर्को, बालबालिकाले चिनी र क्याफिनबाट टाढै राख्नुपर्ने मैले अघि पनि भने, कफी, चक्लेट जस्ता कुराहरू नखुवाउँ। र कस्तो भने नखुवाउँ भनेर थाहा भइकन पनि अधिकांश बालबालिकाले सुत्नु अघि दुध पिउने गरेको देखिन्छ र दुध पिलाइन्छ पनि घरमा आमा बुबाले दुध पिएर सुत्नुपर्छ भनेर, जसमा कफी वा चक्लेटको पाउडर पनि मिसाइदिने गर्नुहुन्छ होला मिठो होस् भनेर। तर चिनी र क्याफिन दुवै निन्द्राका शत्रु हुन्। त्यसैले बच्चालाई सुत्नु अघि दुध नदिनुहोस्। बच्चालाई दुध खुवाउने सबैभन्दा राम्रो समय भनेको साँझ 4 देखि 6 बजेसम्म हो। तपाईँलाई खुवाउनु छ भने 4 देखि 6 बजेसम्म बच्चालाई दुध खुवाउन सक्नुहुनेछ। र सुत्ने समयको तालिका बनाउन पनि एकदमै जरुरी छ। सुत्नुभन्दा कम्तीमा 30 मिनट पहिले बच्चालाई किताबहरू पढ्न लगाउने, कथाहरू सुनाउने गर्न सक्नुभयो भने राम्रो हुन्छ। उनीहरू यसरी कथा सुन्दै सुन्दै सुत्ने बानी पर्छ, उनीहरूलाई कथाहरू सुनाउने गर्नुहोस् र यसबाट उनीहरू मानसिक र शारीरिक रूपमा सुत्न तयार हुन्छन्। तर यो समयमा बच्चालाई सुत्नु अघि खेल्ने वा ठट्टा गर्ने जस्ता गतिविधि चाहिँ नगर्नुहोस्। यसले बच्चाको दिमाग सक्रिय रहन्छ र उनीहरू निदाउन चाहँदैन। र अर्को कुरा, अब निन्द्रा लाग्ने वातावरण पनि हामीले बनाइदिनुपर्छ बालबालिकालाई। सफा, स्वच्छ र शान्त वातावरण निन्द्राको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। बच्चाको निन्द्रामा कुनै प्रकारको गडबडी नहोस् भन्ने हिसाबले उनीहरूको कोठा तयार गर्नुपर्छ। उनीहरूका लागि उनीहरूको कोठा सफा गर्नुपर्छ। सिरानी डसना सफा र सहज हुनुपर्छ। उनीहरू सुत्ने कोठामा बाहिरको हल्ला आउन दिनु भएन। बत्ती मधुरो हुनु पर्यो। बच्चाहरूमा रातिको लागि हल्का पहिरन लगाइदिनु पर्यो। यति गर्न सक्नुभयो भने तपाईँले बालबालिकाहरूलाई समयमै सुताउन सक्नुहुनेछ। बालबालिकाहरू समयमै सुत्दैनन्, समयमा सुताउनलाई के कस्तो नियमहरू अपनाउनु पर्छ, के गर्नुपर्छ भन्ने बारेमा नि कुरा गरेँ। पक्कै पनि तपाईँको लागि उपयोगी भयो होला। यदि बालबालिका तपाईँको घरमा छ, सुताउन गाह्रो भइरहेको थियो भने यो टिप्स पनि तपाईँको लागि एकदमै उपयोगी भयो होला। अब घर परिवारकै कुरा गर्नु पर्दाखेरि सम्बन्धको कुरा त सबैभन्दा महत्त्वपूर्ण रहन्छन्। सम्बन्धको बारेमा थोरै कुराहरू गर्नेछु। हजुर, घर परिवारसँग सम्बन्धित कार्यक्रम हो यो। घर परिवारसँग सम्बन्धित रहेर केही कुराहरू राखेँ। अब सम्बन्धको कुरा गर्नुपर्दाखेरि घर परिवारमा सम्बन्धको सबैभन्दा महत्त्वपूर्ण स्थान रहन्छ। यदि कुनै पनि घर परिवार सुखद बनाउनु छ, कुनै पनि घर परिवार हाँसी खेली बस्नु छ भने सम्बन्ध नै एउटा यस्तो कडी हो जसले परिवारलाई जोड्ने काम गर्छ। अब कसैको सिङ्गल फ्यामिली होला, कसैको अब जोइन्ट फ्यामिली होला, सेपरेट फ्यामिली, जोइन्ट फ्यामिली होला। जोइन्ट फ्यामिली हुँदाखेरि, धेरै परिवारहरू हुँदाखेरि व्यक्ति पछि मान्छेको भावना, मान्छेको विचार, मान्छेको रहनसहन, मान्छेको संस्कारहरू फरक फरक भइराखेको हुन्छ। अझ विवाह गरेर आइसकेपछि कुनै पनि महिला एउटा परिवारबाट अर्को परिवारमा आउँदाखेरि, एउटा संस्कारमा हुर्किएको व्यक्ति अर्को संस्कारमा आउँदाखेरि, प्रवेश गर्दाखेरि त्यहाँ दुईटा संस्कार हुँदा, दुईटा परिवार हुँदाखेरि त्यहाँ एउटै विचार हुनुपर्छ भन्ने छैन। हरेक व्यक्तिको विचार फरक हुन्छ र हरेक व्यक्तिको विचारलाई हामीले सम्मान गर्न सक्नुपर्छ। र परिवारमा पनि व्यक्ति पछि बालबालिकाहरू हुनुहुन्छ होला, वृद्ध वृद्धाहरू हुनुहुन्छ होला, अब दाजुभाइ दिदीबहिनी हुनुहुन्छ होला। हरेक व्यक्तिको विचारको सम्मान गरौँ। जसरी मैले मेरो विचारको सम्मान गर्नुपर्छ, मेरा कुराहरू सुनिनुपर्छ, मेरा भावनाहरू बुझिनुपर्छ घरमा भनेर जसरी म सोच्छौँ, त्यसै गरी मेरो सोचाइ जस्तै अर्को व्यक्तिको पनि त्यस्तै सोचाइ हुनसक्छ भन्ने भावना हामीले राख्न सक्ने हो भने परिवारमा धेरै कुराहरू हुन्छन्। हेर्नुहोस्, यति धेरै कुराहरू बिचमा पनि यो एकअर्काको भावनालाई मात्रै बुझेर एकअर्काको भावनालाई मात्रै हामीले सम्मान गरिदिने हो भने पनि एउटा परिवारमा सम्बन्धमा हाँसी खुसी आउन सक्छ। धेरै कुरा, धेरै गहिरा गहिरा कुराहरू पनि सोच्नु जरुरी छैन। परिवारमा भनेको साना साना कुराहरूले नै मनमुटाव हुने हुन् र साना साना कुराहरूले नै परिवारमा खुसी दिने हो। त्यसले ठुला ठुला परिवर्तन ल्याउन जरुरी छैन परिवारमा खुसी रहनको लागि। यस्तै साना साना माया प्रेमका कुराहरू, एकले अर्कोलाई सपोर्ट गर्ने कुराहरू मात्रै हामीले गर्न सक्ने हो भने पनि परिवार साँच्चीकै सुन्दर हुन सक्छ। अब भने स्वर्ण संसारबाट म सृजनाले बिदा माग्नुपर्ने समय भइसकेको छ। प्रोग्राम सुनेर साथ दिनुभयो, यो साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। बिदा दिनुहोस्, नमस्कार।